एकजना भाग्यो, भागिसकेपछि के कसो रहेछ भनेर गाडीभित्र हेर्दा आपत्तिजनक अवस्थामा महिला र पुरुष चाहिँ देखिए। देख्ने बित्तिकै त्यहाँ हेर्ने मान्छेले चाहिँ त्यहाँ यस्तो छ भन्ने बित्तिकै अनि त्यहाँबाट त्यहाँ कमान्डरलाई भन्दा भन्दै त्यो मान्छे पनि तत्काल यसरी भाग्यो। भाग्दा भाग्दै हामीले त्यो सम्बन्धित व्यक्तिलाई पक्ड्यौँ र सोधपुछ गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यौनजन्य क्रियाकलाप गरेको सार्वजनिक स्थानमा भन्ने कुरा खुल्यो र त्यस पछाडि हामीले कार्यालयमा ल्याएर चाहिँ थप अनुसन्धान गरिरहेका छौँ।
बिहिबार राति भक्तपुरको घ्याम्पे डाँडाको जंगलमा सरकारी गाडीभित्र भएको यौन क्रियाकलापमा संलग्नलाई प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।
यो चाहिँ मिति 78 साल 3 महिना 23 गते महानगरीय प्रहरी वृत्त जगातेबाट गस्ती पेट्रोलिङमा गएको प्रहरी निरीक्षक सूर्यबहादुर शाहीको कमान्डको टोली चाहिँ घ्याम्पे डाँडाबाट फर्किँदै गर्दाखेरि जङ्गलको बिच बाटोमा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 स्थितमा चाहिँ एउटा सेतो नम्बर प्लेटको गाडी, स्कर्पियो गाडी चाहिँ रोकिराखेको देखियो। त्यो देखेपछि त्यहाँनिर हेर्दाखेरि चाहिँ एकजना मान्छे अलिकति अगाडि थियो। त्यो मान्छे चाहिँ एकजना भाग्यो। भागिसकेपछि के कसो रहेछ भनेर गाडीभित्र हेर्दा आपत्तिजनक अवस्थामा महिला र पुरुष चाहिँ देखिए। देख्ने बित्तिकै त्यहाँ हेर्ने मान्छेले चाहिँ त्यहाँ यस्तो छ भन्ने बित्तिकै अनि त्यहाँबाट त्यहाँ कमान्डरलाई भन्दा भन्दै त्यो मान्छे पनि तत्काल यसरी भाग्यो। भाग्दा भाग्दै हामीले त्यो सम्बन्धित व्यक्तिलाई पक्ड्यौँ र सोधपुछ गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यौनजन्य क्रियाकलाप गरेको सार्वजनिक स्थानमा भन्ने कुरा खुल्यो र त्यस पछाडि हामीले कार्यालयमा ल्याएर चाहिँ थप अनुसन्धान गरिरहेका छौँ।
प्रहरीको प्रारम्भिक अनुसन्धानमा युवतीले सहमतिमै आफू यौनजन्य गतिविधिमा संलग्न रहेको बताएकी छन्। भक्तपुरका प्रहरी प्रवक्ता दीपक गिरीका अनुसार ती युवती बाटोमा हिँडिरहेका बेला बोलाएका पुरुषसँग सहमतिमै त्यहाँ पुगेको बताएकी छिन्। प्रहरीका अनुसार सो गाडीका चालक 42 वर्षीय जितबहादुर खत्री गाडी बाहिर बसेर रुङ्गिरहेका थिए। प्रहरीलाई देखेपछि उनी भागेको र प्रहरीले तत्काल पक्राउ गरेको थियो। त्यसपछि अर्का 38 वर्षीय शम्भु कार्की र 21 वर्षीय युवती गाडीभित्रै यौन क्रियाकलापमा संलग्न भएको पाइएको हो। प्रहरीले शंका मान्दै नजिकै पुगेर हेर्दा गाडीभित्र युवती नाङ्गै अवस्थामा देखिएको प्रहरीको भनाइ छ।
अब त्यो व्यक्तिहरूमध्ये एकजना जितबहादुर खत्री भन्ने मान्छे त्यो गाडीको चालक भन्ने कुरा बुझिएको छ। प्रारम्भिक अनुसन्धानमा सँगै काम गर्ने हो भन्ने कुरा खुलेको छैन। अब एकजना त्यो जितबहादुर खत्री त्यही गाडीको चालक हो भन्ने कुरा खुलेको छ, त्यो पनि अब हामी अनुसन्धान गर्दैछौँ। र महिलासँग चाहिँ उहाँहरूको अब त्यसै दिन मात्रै त्यहाँ साँझ मात्रै 8 साढे 8 बजीतिर भेटघाट भएर त्यहाँ गएको भन्ने कुरा खुलेको छ। अनि थप अनुसन्धान हुँदैछ। महिला 21 वर्षको युवती हो भन्ने कुरा जानकारी छ अहिले। पुरुषहरू जितबहादुर खत्री 42 वर्षको र अर्को शम्भु कार्की 48 वर्षको, के अरे 38 वर्षको भन्ने कुरा अहिले खुलेको छ।
प्रहरी आइपुगेको चाल पाएपछि कार्की गाडीको ढोका खोलेर नाङ्गै त्यहाँबाट भागेका र प्रहरीले लखेट्दै उनलाई पक्राउ गरेको डीएसपी गिरीको भनाइ छ। प्रारम्भिक सोधपुछमा युवतीले सहमतिमै यौन सम्पर्क गरेको बताएपछि प्रहरीले जिल्ला प्रशासन कार्यालय भक्तपुरबाट 5 दिनको म्याद लिएको र थप अनुसन्धान समेत भएको बताएको छ। बाहिर दावी गरिए जस्तो त्यो गाडी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको हो या होइन भन्ने पुष्टि नभएको समेत प्रहरीले बताएको छ।
अब अहिलेसम्म मिसिल संलग्न कागजातबाट चाहिँ अब यही अफिसको गाडी हो भन्ने कुरा पुष्टि हुने हालसम्मको अनुसन्धानबाट, प्रारम्भिक अनुसन्धानबाट चाहिँ यही मिसिल संलग्न कागजबाट चाहिँ यही गाडी यही अफिसको गाडी हो भन्ने चाहिँ छैन। तर हाम्रो अनुसन्धान जारी छ र त्यो गाडीको चालक हो भन्ने कुरा जितबहादुर खत्रीले स्वीकार गरेको छ भने उसँग अर्को साथी भएको चाहिँ यो शम्भु कार्की भन्ने कुरा खुलेको छ। अरू थप अनुसन्धान हुँदैछ।
प्रवक्ता दीपक गिरीका अनुसार प्रहरीले सो विषयमा अनुसन्धान गरिरहेको छ। सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्नेलाई मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 123 मा सार्वजनिक स्थानमा यौन क्रियाकलाप गर्न नहुने र गरेको खण्डमा 1 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था भएको समेत डीएसपी गिरीले सुनौलो नेपाललाई बताएका छन्।
अहिलेको मुलुकी फौजदारी अपराध संहिता 2074 अनुसार चाहिँ को दफा 123 मा सार्वजनिक स्थानमा चाहिँ यौनजन्य क्रियाकलाप गर्न नहुने भन्ने छ। त्यस्तो यौनजन्य क्रियाकलाप गरेको खण्डमा चाहिँ सोही दफामा चाहिँ 1 वर्षसम्म कैद र 30,000सम्म जरिवाना हुने व्यवस्था छ, कानुनी व्यवस्था छ। अनि अहिले भक्तपुरको सुरक्षा स्थिति राम्रो छ, त्यस्तो कुनै ठुलो अप्रिय घटनाहरू केही घटेको छैन। अब यो अरनिको राजमार्ग भएर पूर्वतिर जाने गाडीहरूको चाप अलिकति यो अब अलिक नर्मल भएको कारणले गर्दा अलिकति अब भ्यालीभित्र चल्ने अलिकति बढी छ। अब नाकाबाट इन, साँगा नाकाबाट इन हुने गाडीहरू चाहिँ बाहिरबाट पास भएको गाडीहरू र लोकल रूपमा चाहिँ अब बनेपा, पनौती, धुलीखेलतिरबाट चाहिँ आउने लोकल बस र अब केही सरकारी कर्मचारी अथवा व्यावसायिक मान्छेहरूको ओहोरदोहोर भइरहेछ। त्यसले गर्दाखेरि अब अलिकति सवारी दुर्घटनाहरूको अलिकति रातको समयमा अलिकति जोखिम छ, किनभने रातको समयमा 9 बजीदेखि बिहान 4 बजीसम्म टिप्परहरू सञ्चालन हुन्छ। र अन्य कुराहरूमा अब सामाजिक रूपमा हुने सामान्य झैझगडा, अब अलिकति तास जुवाहरू खेल्ने कुराहरू, त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिइरहेका छौँ। अन्य शान्ति सुरक्षाको अवस्था सामान्य छ।
स्वागत छ डिएसपी साहब सुनौलो।
धन्यवाद।
अब यो हिजो भक्तपुरको घ्याम्पे डाँडामा चाहिँ सरकारी गाडीमा यौन क्रियाकलाप गर्दै गरेको एउटा गाडी चाहिँ प्रहरीले पक्राउ गर्यो भन्ने कुराहरू आएको छ, के हो यो चाहिँ खास?
यो चाहिँ मिति 78 साल 3 महिना 23 गते महानगरीय प्रहरी वृत्त जगातेबाट गस्ती पेट्रोलिङमा गएको प्रहरी निरीक्षक सूर्यबहादुर शाहीको कमान्डको टोली चाहिँ घ्याम्पे डाँडाबाट फर्किँदै गर्दाखेरि जङ्गलको बिच बाटोमा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7 स्थितमा चाहिँ एउटा सेतो नम्बर प्लेटको गाडी, स्कर्पियो गाडी चाहिँ रोकिराखेको देखियो। त्यो देखेपछि त्यहाँनिर हेर्दाखेरि चाहिँ एकजना मान्छे अलिकति अगाडि थियो। त्यो मान्छे चाहिँ एकजना भाग्यो। भागिसकेपछि के कसो रहेछ भनेर गाडीभित्र हेर्दा आपत्तिजनक अवस्थामा महिला र पुरुष चाहिँ देखिए। देख्ने बित्तिकै त्यहाँ हेर्ने मान्छेले चाहिँ त्यहाँ यस्तो छ भन्ने बित्तिकै अनि त्यहाँबाट त्यहाँको कमान्डरलाई भन्दा भन्दै त्यो मान्छे पनि तत्काल यसरी भाग्यो। भाग्दा भाग्दै हामीले त्यो सम्बन्धित व्यक्तिलाई पक्ड्यौँ र सोधपुछ गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यौनजन्य क्रियाकलाप गरेको सार्वजनिक स्थानमा भन्ने कुरा खुल्यो र त्यस पछाडि हामीले कार्यालयमा ल्याएर चाहिँ थप अनुसन्धान गरिरहेका छौँ।
जस्तो त्यो व्यक्तिहरू चाहिँ को रहेछन्? सरकारी गाडीमा आएका मन्त्रालयकै कर्मचारी हुन् कि के हुन्? तपाईँहरूको प्रारम्भिक अनुसन्धानमा चाहिँ के कुरा पत्ता लाग्यो?
अब त्यो व्यक्तिहरूमध्ये एकजना जितबहादुर खत्री भन्ने मान्छे त्यो गाडीको चालक भन्ने कुरा बुझिएको छ। अब अहिलेसम्म मिसिल संलग्न कागजातबाट चाहिँ अब यही अफिसको गाडी हो भन्ने कुरा पुष्टि हुने हालसम्मको अनुसन्धानबाट, प्रारम्भिक अनुसन्धानमा चाहिँ यही मिसिल संलग्न कागजबाट चाहिँ यही गाडी यही अफिसको गाडी हो भन्ने चाहिँ छैन, तर हाम्रो अनुसन्धान जारी छ र त्यो गाडीको चालक हो भन्ने कुरा जितबहादुर खत्रीले स्वीकार गरेको छ भने उसँग अर्को साथी भएको चाहिँ यो शम्भु कार्की भन्ने कुरा खुलेको छ। अरू थप अनुसन्धान हुँदैछ,
जस्तो उहाँहरू चाहिँ कुन कार्यालयमा कार्यरत हुनुहुँदो रहेछ भन्ने कुराहरू खुलेको छैन?
त्यसको अनुसन्धान भइरहेछ। अब त्यो सबै कुरा उहाँहरूको डकुमेन्टेसनहरू सबै कुरा भइसकेपछि हाम्रो मिसिल संलग्न कागजातबाट पुष्टि हुने भइसकेपछि हामी पछि भन्छौँ त्यो बारेमा। अहिले भर्खर त प्रारम्भिक अनुसन्धान हुँदैछ। अब हामीसँग भएको मिसिल संलग्न कागजातले चाहिँ यही मन्त्रालय गाडी यही मन्त्रालयको कर्मचारी हो भन्ने अब आधार प्रमाण बेगर त अब प्रहरीले त्यत्तिकै बोल्ने कुरा त भएन, अनुसन्धानको क्रममा छ।
जस्तो त्यो महिलाहरू उहाँहरू सँगै काम गर्ने कुनै मन्त्रालयमा अथवा कुनै सरकारी कार्यालयमा सँगै काम गर्ने हुनुहुँदो रहेछ कि के रहेछ?
त्यो प्रारम्भिक अनुसन्धानमा सँगै काम गर्ने हो भन्ने कुरा खुलेको छैन। अब एकजना त्यो जितबहादुर खत्री त्यही गाडीको चालक हो भन्ने कुरा खुलेको छ, त्यो पनि अब हामी अनुसन्धान गर्दैछौँ। र महिलासँग चाहिँ उहाँहरूको अब त्यसै दिन मात्रै त्यहाँ साँझ मात्रै 8 साढे 8 बजीतिर भेटघाट भएर त्यहाँ गएको भन्ने कुरा खुलेको छ। अनि थप अनुसन्धान हुँदैछ।
जस्तो यो महिला चाहिँ घरमा श्रीमानसँग झगडा परेर आएको र बाटामा भेटिएको भन्ने कुराहरू पनि बाहिर आएका थिए, के रहेछ खासमा?
अब त्यो त आधिकारिक रूपले अब जिल्ला सरकारी वकिल कार्यालयमा चाहिँ अनुसन्धान अधिकारीले बयान गरेर पुष्टि भएपछि सबै कुरा भन्न सकिएला। अहिले बयान भइसकेको छैन। हामीले जिल्ला प्रशासन कार्यालय भक्तपुरबाट हिजो दिन 5 थप म्याद थप गरेका छौँ र थप बुझ्ने कुराहरू हुँदैछ। अब त्यो विवाहित हो या अब के झगडा भएको थियो, के कारणले भयो भन्ने कुरा चाहिँ हामीले अनुसन्धान सिद्धिएपछि मात्रै त्यो कुरा हामी बताउन सक्छौँ।
जस्तो हाम्रो अनुसन्धानबाट चाहिँ महिला र पुरुषहरू लगभग कति वर्षका उमेरका हुन् भन्ने चाहिँ पत्ता।
महिला 21 वर्षको युवती हो भन्ने कुरा जानकारी छ अहिले। पुरुषहरू जितबहादुर खत्री 42 वर्षको र अर्को शम्भु कार्की 48 वर्षको, के अरे 38 वर्षको भन्ने कुरा अहिले खुलेको छ।
जस्तो अब यस्तो सार्वजनिक स्थानमा त्यस्तो आपत्तिजनक क्रियाकलाप गर्नेहरूलाई चाहिँ नेपालको कानुनले कस्तो खालको कारबाहीको व्यवस्था गरेको छ?
अहिलेको मुलुकी फौजदारी अपराध संहिता 2074 अनुसार चाहिँ को दफा 123 मा सार्वजनिक स्थानमा चाहिँ यौनजन्य क्रियाकलाप गर्न नहुने भन्ने छ। त्यस्तो यौनजन्य क्रियाकलाप गरेको खण्डमा चाहिँ सोही दफामा चाहिँ 1 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना हुने व्यवस्था छ, कानुनी व्यवस्था छ।
त्यसमा अब फेरि सरकारी अथवा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको लागि फेरि छुट्टै खालको व्यवस्था पनि हुन्छ, यसमा चाहिँ त्यस्तो के छ?
त्यसको पछि अब ऐन हेर्दै गएर अब जिल्ला सरकारी वकिल कार्यालयसँग समन्वय गरेर अब त्यो के छ त्यो कुराहरू बुझ्दै जान्छौँ हामी।
अब यो त त्यो भयो। अब यो भक्तपुरको चाहिँ अहिले सुरक्षा स्थिति चाहिँ के कस्तो छ? हजुर भक्तपुरको प्रहरी प्रवक्ता पनि हुनुहुन्छ।
हजुर।
भक्तपुरको सुरक्षा स्थिति अहिले के कस्तो छ? अब कोरोनाले लामो समयसम्म थला पर्यो, भर्खर खुलेको छ।
अनि अहिले भक्तपुरको सुरक्षा स्थिति राम्रो छ, त्यस्तो कुनै ठुलो अप्रिय घटनाहरू केही घटेको छैन। अब यो अरनिको राजमार्ग भएर पूर्वतिर जाने गाडीहरूको चाप अलिकति यो अब अलिक नर्मल भएको कारणले गर्दा अलिकति अब भ्यालीभित्र चल्ने अलिकति बढी छ। अब नाकाबाट इन साँगा नाकाबाट इन हुने गाडीहरू चाहिँ बाहिरबाट पास भएको गाडीहरू र लोकल रूपमा चाहिँ अब बनेपा, पनौती, धुलीखेलतिरबाट चाहिँ आउने लोकल बस र अब केही सरकारी कर्मचारी अथवा व्यावसायिक मान्छेहरू को ओहोरदोहोर भइरहेछ। त्यसले गर्दाखेरि अब अलिकति सवारी दुर्घटनाहरूको अलिकति रातको समयमा अलिकति जोखिम छ, किनभने रातको समयमा 9 बजीदेखि बिहान 4 बजीसम्म टिप्परहरू सञ्चालन हुन्छ। र अन्य कुराहरूमा अब सामाजिक रूपमा हुने सामान्य झैझगडा, अब अलिकति तास जुवाहरू खेल्ने कुराहरू, त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिइरहेका छौँ। अन्य शान्ति सुरक्षाको अवस्था सामान्य छ।